प्रसार माध्यम मिडियालाई धेरै धन्यवाद। र यो कार्यक्रमको जति वर्णन गरे पनि, जति प्रशंसा गरे पनि, जति यसको बारेमा वन्दना गरे पनि त कमी नै हुन्छ। किनकि यो किसिमको उपस्थिति, यो किसिमको जुन माया प्रेम सद्भाव जुन आम लाखौँ लाख भक्तहरूबाट हामीले पाएका छौँ, यो अद्वितीय छ, अकल्पनीय, अविस्मरणीय। इतिहासमा एकपटक, एक युगमा एकपटक, हाम्रो जीवनकालमा एकपटक यो साँच्चीकै न भूतो न भविष्यति, न भूतकालमा यस्तो यज्ञ भयो न त भविष्यकालमा यस्तो हुन सक्ला या नसक्ला। यो किसिमले एउटा अवर्णनीय, अद्भुत, अकल्पनीय, अविश्वसनीय, अविस्मरणीय यज्ञ, आनन्दको त कुरै छोडौँ, योभन्दा खुसी र आनन्द चाहिँ के हुन सक्ला पाशुपत क्षेत्रमा श्रावण महिनामा, त्यसमा पनि स्वयं गुरुहरूद्वारा हाम्रो कोटी हवन सँगसँगै देश र विदेशमा ख्याति प्राप्त कथा वक्ताहरू जो राधिका दासी माताज्यू, दिनबन्धु पोखरेलज्यू, देवी प्रतिभाज्यू, चन्द्रकला सखीज्यू, डाक्टर कान्त भट्टराईज्यू लगायत सयौँ गुरुहरूबाट प्रवचन विभिन्न यो प्रस्तुतिहरू भइराखेका छन्। यो कार्यक्रम अवर्णनीय नै छ।
कतिको खुसी हुनुहुन्छ?
एकदमै यहाँहरूको साथ, सहयोग, माया र भक्तहरूको जुन उपस्थिति पूर्व मेचेदेखि पश्चिम महाकाली सँगसँगै भारतबाट र विभिन्न देशहरूबाट समेत कोटिहोम महायज्ञका लागि नै भनेर यहाँ हजारौँ भक्तहरू आएको यो उपस्थिति, उहाँहरूको सहयोग, उहाँहरूको यो लगाव र बिहान उज्यालो भएदेखि रातिसम्मको जुन यसप्रति जुन समर्पण भावना देखेपछि साँच्चीकै एउटा कोटिहोम महायज्ञ हामी सबैको मानसपटलमा मन, मुटु र मस्तिष्कमा रहन सफल भएको छ र अभूतपूर्व तरिकाले आज 11औँ दिनसम्म आइपुग्दाखेरि यो यज्ञ एउटा साँच्चीकै एउटा छुट्टै यो राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि र हाम्रा पवित्र उद्देश्य पुरा गर्नतर्फ अगाडि बढेको हामीले आयोजक समितिले, यहाँका स्थानीय बासिन्दाले, पशुपति क्षेत्र विकास कोष, स्थानीय वार्ड नम्बर 8 र यहाँका भद्र भलाद्मी श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना अत्यन्तै उमङ्गले ओतप्रोत छौँ, उत्साहित छौँ। हामीलाई सबैको उपस्थितिले गर्दा ऊर्जा, जोस, जाँगर मिलिरहेको अवस्था छ।
यहाँ त लगानी त एकदमै ठुलो देखियो नि गुरुजी, भन्न मिल्छ कि मिल्दैन? कति जति चाहिँ टेक्यो होला लगानी क्या? तपाईँले कलाकारहरू उत्तिकै बोलाउनु भएको छ, दिनदिनै कलाकारहरूको पनि उपस्थिति जनाउनु भएको छ, यहाँ भक्तजनहरूको उत्तिकै भिड छ, तपाईँको माथि कोटी होम छ होइन, यहाँ यत्रो भवन बनाउनु भएको छ, अझ उता पनि भवन छ भनौँ होइन। ठ्याक्कै भन्न मिल्छ कि भन्न मिल्दैन? मैले सोधिहालेँ हजुरलाई।
एकदमै हजुरले प्रश्न गरेपछि यो अरू श्रद्धेय भक्तजनहरूको पनि श्रद्धालुहरूको पनि जिज्ञासा हुनसक्छ, यति ठुलो यज्ञ, हजुर एकदमै धेरै ठुलो यज्ञ यो कसरी सम्भव भयो, कति करोडौँ खर्च भयो होला भन्ने कुराहरू हुन्छ।
धेरैको छ यो, एकदमै धेरैको छ।
यहाँ धेरै हामीले कामहरू सौजन्य मार्फत पनि, प्रायोजन मार्फत पनि, हामीले सहयोग साथ मार्फत पनि गरेका छौँ। र यो यज्ञ भनेको जुन हामीले कोटिहोम त यो यति किसिमको यो पहिलोपटक हुँदैछ, तर पनि भागवत, पुराण, विभिन्न धार्मिक कार्यक्रमहरू मैले करिब 17 वर्षदेखि गर्दै आइरहेको छु। र यसका विगतका यज्ञहरूको अनुभव, विगतमा हामीसँग जोडिएका लाखौँ भक्तजनहरू सयौँ ठाउँमा मैले लगभग लगभग 60 जिल्लाभन्दा बढी क्षेत्रमा गएर कार्यक्रम गरेँ। त्यहाँ सयौँ ठाउँमा कार्यक्रम गर्दाका आयोजक समितिका कोही इलामबाट, कोही सर्लाहीबाट, कोही अर्घाखाँचीबाट, कोही गुल्मीबाट, कोही अछामदेखि यहाँ भक्तहरू आइरहनु भएको छ। पूर्वको ताप्लेजुङदेखि लिएर सुदूरपश्चिमको बाजुरा बैतडीसम्मका भक्तहरू आएर हामीलाई सहयोग साथ गर्नुभएको छ। विगतमा गुरुदेवले आएर प्रवचन गरिदिएर हामीलाई सहयोग गर्नुभएको थियो भने अब गुरुदेवको आफ्नै संस्थाको लागि कार्यक्रम गर्दाखेरि हामी लाग्नुपर्छ भनेर उहाँहरूले दाल, चामल, साग सब्जी, जौ, तिल, घिउ जति पनि हवनीय सामग्री ल्याउनु भएको पनि छ। अर्को जति पनि यहाँ कलाकार आउनुभएको छ राष्ट्रिय स्तरमा, जस्तै हाम्रो आदरणीय टङ्क तिमल सिन्हाजी हुनुहुन्छ जो एउटा राष्ट्रको गहनाको रूपमा, राधिका हमाल दिदी, हाम्रो रिता थापा मगर लगायत चन्द्र शर्माजी, पशुपति शर्माजी लगायतका अब हाम्रो कोमल ओलीजी आजै आउनुभयो, उहाँ त माननीय पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। अर्को हाम्रो रचना रिमालजी लगायत अब मेनुका पौडेलजीहरू, यहाँ नाम लिने भने एकदम वरिष्ठ वरिष्ठ कलाकारहरू नियमित आउनु भएको छ, जसले महोत्सवमा गएर 1 घन्टा 2 घन्टाको पारिश्रमिक चाहिँ पचासौँ हजार रुपियाँ उहाँहरूले प्राप्त गर्नुहुन्छ। तर यो कोटिहोम महायज्ञमा स्वतस्फूर्त रूपमा 1 रुपियाँ पनि सेवा नलिकन, 1 रुपियाँ पनि सहयोग नलिकन उल्टै आएर यहाँ त दान पो गर्नुभएको छ। कलाकारहरूले स्वयंले आएर सहयोग साथ भजन गाइदिएर हुन्छ, आफूले पैसा दिएर हुन्छ, आफ्ना साथीभाइलाई बोलाइदिएर हुन्छ, कोटिहोममा जाउँ भनेर रिल्सहरूमा आफ्ना सामाजिक सञ्जालमा पोस्ट गरिदिएर हुन्छ। कुनै पनि कलाकारलाई 1 रुपियाँ पनि दिन परेको अवस्था छैन। यदि उहाँहरूलाई सहयोग गर्नु पर्थ्यो, पैसा दिन पर्थ्यो भने हामीले करोडौँ रुपियाँ त्यो सक्ने अवस्था थिएन। र जति पनि यहाँ टेन्ट पण्डालहरू छन्, म दशौँ वर्ष सङ्गत गरेका व्यक्ति हुनुहुन्छ। गुरुजी आर्थिक सङ्कलन भयो, भक्तहरूले दिनुभयो भने दिनुहोला, नभए ठिकै छ, फेरि अन्य अन्य कार्यक्रमहरूमा तपाईँको सेवा साथ पाऊँ भन्नुभएको छ। भक्तहरूले चामल ल्याइदिनु भएको छ भोजनको लागि, सागसब्जीको लागि हामीले किन्न परिरहेको अवस्था छैन। हवनका जति कति सामग्रीहरू हामीले अहिले सित्तैमा पाइरहेका छौँ। घिउ, जौ, तिल हामीले चाहिँ अर्को दुई चारवटा कोटिहोम आयोजना गर्नको लागि जम्मा भइरहेको अवस्था छ। त्यो भएको हुनाले पनि जति अहिले हामीले यहाँ आफै खर्च गर्नुपर्दा दसौँ करोड लाग्न सक्थ्यो, तर पनि भक्तहरूको सहयोग साथले गर्दा जति पनि हामीले अहिले यहाँ देखिएको संरचना छ, हामीले बढीमा 25% मात्र रकम दिएका छौँ होला। भविष्यमा पनि हामीसँग सहकार्य गर्ने भएको कारणले धेरैले सहयोग स्वरूप गर्नुभएको छ। धेरै सञ्चार माध्यमले हामीलाई एकदमै सेवा सहयोग गरेर बिहान उज्यालो भएदेखि रातिसम्म दिवाकालीन समयमा पनि यो गरेको हुनाले खर्चको पनि हामीलाई चिन्ता छैन। दान सङ्कलन भयो, हामीले मामा घर अनाथालय आश्रमको लागि भवन बनाउँछौँ, छोरीको घर आश्रमको लागि भवन बनाउँछौँ। यदि सङ्कलन भएन भने पनि हामीले चाहिँ आम भक्तहरूले तपाईँले खर्चको लागि चिन्ता नगर्नुहोस् भनेर समितिले हाम्रा विगतका सयौँ ठाउँका 100 ठाउँमा हामीले यज्ञ गरेका थियौँ भने 50-50 हजार ल्याउँदा पनि 50 लाख हुन्छ, 1-1 लाख ल्याउँदा पनि 1 करोड रुपियाँ हुन्छ। त्यही भएर हामीलाई सहयोग गर्छौँ भनेर पछाडिबाट हात दिने दानवीरहरू भएको हुनाले आम भक्तलाई खुसी पार्न सकियो, कथा प्रवचन सुनाउन सकियो, सबैको सेवा गर्न सकियो, आउनेलाई एउटा रुद्राक्ष भए पनि दिएर पठाउन सकियो, प्रसाद खुवाउन सकियो, पानी भए पनि पिलाउन सकियो र उहाँहरूले सुख शान्ति र समृद्धिको लागि कोटिहोमको पनि परिक्रमा गर्ने, कथा पनि सुन्ने, पशुपतिनाथको श्रावण महिनामा दर्शन गर्ने अवसर प्राप्त गरेर खुसी भएर भक्तहरू गइदिनु भयो भने दान भन्ने कुरा चाहिँ करले गर्ने होइन, रहरले गर्ने हो। स्वइच्छाले गर्नुभएको दानलाई स्वीकार्छौँ, जबरजस्ती यहाँ गरिएको छैन, बाटो बाटोमा रसिद काट्न बसिएको छैन। स्वइच्छाले कम्पाउन्डभित्र आएर सचिवालयभित्र दान दिनुभएको छ र भक्तहरूको उपस्थितिले नै सबभन्दा हामी गदगद भएको अवस्था छ।
टङ्क दाइ, जस्तो अघि भन्नुभयो नि मलाई भजन गर्न मन लाग्यो भन्नुभएको थियो होइन, यहाँ कतिको सुटिङ गर्न कतिको सम्भव रहला के? एक महिना छ नि त, 11 दिन सकियो आजको डेटबाट होइन, कतिको सम्भव रहन्छ यही?
होइन, यस्तो छ, अब यो महिनाभरि छ। अब यही कार्यक्रममा हामीले अडियो मेकिङ गर्न नसकौँला होइन, तर अब भगवान्को शरणमा पुग्न त्यति सजिलो छैन। पक्कै पनि एउटा उपयुक्त समयमा हामी सुटिङ गर्नेछौँ। आदरणीय गुरुजीसँग केही नजानेका कुराहरू उहाँबाट शब्दहरू मैले सापट्टि लिनेछु, त्यहाँबाट केही गार्डनिङ पाउनेछु। अनि अब यहाँ यो माहौलमा चाहिँ म चाहिँ जति पनि अब यो हामीलाई अहिले यो कुराकानी सुनिरहनु भएको छ, नेपालभरि हाम्रो गुरुजीले भने जस्तै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्तजनहरू यो पशुपतिको कोटिहोममा महायज्ञमा चाहिँ एउटा शुद्ध मन लिएर चाहिँ जुन यहाँको कथा वाचनदेखि हरेक कुराहरू चाहिँ लिइरहनु भएको छ, अनुसरण गरिरहनु भएको छ। अझै पनि जो जो छुट्नु भएको छ मेरो तर्फबाट चाहिँ साँच्चीकै एउटा भगवान्प्रति आस्था हुनुहुनेहरूले चाहिँ यो स्थानमा आउनुहोला, निम्तो छ सबैजनालाई। उहाँले भने जस्तै गीत सङ्गीत भनेको एउटा भगवान् पनि गीत सङ्गीतसँग प्रफुल्ल थिए होइन, एउटा कहीँ न कहीँ जीवनको मेडिसिन पनि हो गीत सङ्गीत। आफू म यो गीत सङ्गीतको पेसामा भएको कारणले गर्दाखेरि चाहिँ आफूलाई लागेका मनमा फुरेका कुराहरू जनतामा शब्दअनुसार मैले दिने हो। अब चाहिँ जुन भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा राम्रो भजनको साथमा म पक्कै पनि उपस्थित हुनेछु। पक्कै पनि मानव सेवा आश्रमले आयोजना गरेको यो कोटिहोममा मानव सेवा फाउन्डेसन, सरी माफ गर्नुहोला, यो संस्थाले आयोजना गरेको यो कार्यक्रममा चाहिँ जताबाट पनि टिभी होस् या रिल्स होस्, टिकटक होस्, फेसबुक होस्, जताबाट हेरिरहनु भएको छ एकचोटि चाहिँ मैदानमै चाहिँ आएर चाहिँ यहाँ चाहिँ तपाईँको उपस्थित रहोस् भनेर चाहिँ भन्न चाहन्छु।
मानव सेवा फाउन्डेसन हजुर,
खुसी लाग्यो।
अब एउटा प्रश्न गर्छु।
ओके।
ओके, अब गुरुजीलाई म एउटा प्रश्न गर्छु, त्यस पछाडि टङ्क दाइतिर आउँछु। गुरुजी, जस्तो देवी प्रतिभाज्यूको भिडियोजहरू आइरहेको छ, टिकटकतिर पनि यहाँ आउने भक्तजनहरूले पनि खिचेर हालिराख्नु भएको छ होइन, मैले यता कता कता नेगेटिभ कमेन्टहरू देखेँ कि सुरक्षाकर्मी के का लागि भन्ने प्रश्नहरू खडा गर्नुभएको छ दर्शकहरूले, यसको चाहिँ तपाईँले स्पष्ट दिनुहोस् न आज।
एकदमै यो अरूको धेरैजनाले यो सोच्नु भएको पनि होला, किनकि अहिले भारतमा 1 अरब 40 करोड चाहिँ हाम्रा भारतमा जनताहरू हुनुहुन्छ।
हो, एकदमै।
1 अरब 40 करोड जनसङ्ख्या भएको भारतमा जो तेस्रो नम्बरमा कथावाचिकाको रूपमा उहाँ परिचित हुनुहुन्छ। नेपाल आमाकी छोरी, सानै उमेरमा धेरै ठुलो सङ्घर्षका साथ परदेशको भूमिमा गएर पनि जस्तै पहिलो नम्बरमा जया किशोरीजी, देवी चित्रलेखा दोस्रो नम्बरमा, तेस्रो नम्बरमा फलोवर्सको हिसाबले उहाँको कार्यक्रम बाक्लो जुन हुने हिसाबले युट्युबमा सब्सक्राइबरहरूदेखि लिएर उहाँको चर्चा परिचर्चा जति छ, तेस्रो नम्बरमा अहिले देवी प्रतिभाको चाहिँ त्यो किसिमको पकडता, त्यो किसिमको चाहिँ एउटा ज्ञान, त्यो किसिमको चाहिँ सबै आयोजकहरूले जुन आमन्त्रण गर्ने गर्नुहुन्छ र अलिकति धार्मिक व्यक्तित्वहरूलाई, अलिकति प्रसिद्ध कथावाचकहरूलाई अब कतिले प्रेमले पनि हुन्छ, कतिले रिसले पनि हुन्छ, कतिले अलिकति भारतमा पनि असुरक्षाहरू बढिराखेको हुन्छ कथावाचकहरू।
छोरी
नेपालकै घटना हेर्ने हो भने नारायण प्रसाद पोखरेल जस्तो गुरुलाई चाहिँ जुन हाम्रा परम पूज्य दीनबन्धु गुरुदेवका परम आदरणीय पिताजी हुनुहुन्छ, उहाँको हत्या भयो।
धेरै छ पिताजी।
यदि उहाँसँग गार्ड हुन्थे, सुरक्षा हुन्थे, सुरक्षाकर्मी हुनुहुन्थ्यो अथवा अरू कोही सहयोगी त्यो किसिमले सुरक्षाकर्मी भएको अवस्था त्यो घटना हुने थिएन सायद। त्यो भएको हुनाले उहाँको चाहिँ अब आफ्नो सुरक्षा थ्रेट हुनसक्छ। अहिले पनि नेपालमा धर्मको लागि, संस्कृतिको लागि, आफ्नो जन्मभूमिको लागि गर्नेहरूलाई पनि धेरै पटक आक्रमणहरू भएका छन्। त्यो किसिमले अब पशुपति क्षेत्रमा भन्नु त धार्मिक कथा वक्ताहरूले यसरी सुरक्षाको लागि आफै भगवान्ले सुरक्षा गर्नुहुन्छ, सहयोगले सुरक्षा गर्छन् भन्ने छ। तर उहाँले चाहेर भन्दा पनि उहाँको जुन राष्ट्र सेवा परिवार छ, त्यो सेवा परिवारले चाहिँ कुनै पनि हालतमा सुरक्षा छोड्न नदिने भएको कारणले उहाँको व्यक्तित्व आउने जाने यात्राको क्रममा हरेक कुरा उहाँलाई कसैले केही गर्ला कि भन्ने हिसाबले पनि अन्य कुराहरू पनि एउटा छोरी मान्छे, एउटा चेली मान्छे, एउटा नारी मान्छे, अब विभिन्न कुराहरू हुन सक्छन्। अहिले समाज ठिक छैन, नारीहरूप्रति गर्ने दृष्टि त्यस्तै पनि छ विभिन्न समाजमा। त्यो कारणले चाहिँ त्यो सुरक्षा प्रदान गरेको छ उहाँलाई, उहाँको चाहिँ संस्थाले प्रदान गरेको। र सबैलाई यो आग्रह गर्न चाहन्छु कि आम भक्तहरूलाई उहाँले भेट्नुभएको पनि छ, आफ्नो निवासमा आउँदा जाँदा सबैलाई नमन प्रणाम, मञ्चमा पनि सम्मान सामग्री हामीले दिएका छौँ उहाँकै हातबाट। आम भक्तहरूलाई त्यस्तो केही छैन, सुरक्षाको कारणले कुनै रोकटोकहरू छैन। कोही त्यस्ता तत्त्वहरूले चाहिँ कुनै कुराहरू घटना ननिम्ताउन्, कुनै असुरक्षा नबढोस्। अब जस्तै अस्ति राधिका दासी माताजी आउनुभयो, भक्तहरूले अब कतिले अब त्यो हातै मर्किने गरी तानिदिनु भयो, दर्शन गर्ने हिसाबले राम्रै किसिमले हातै तानिदिनु भयो। अथवा कहिलेकाहीँ अब भिडभाडमा कपडाहरू च्यात्तिने अवस्था सिर्जना भयो। देवीजीहरू आउँदा जाँदाखेरि भक्तको प्रेमले पनि त्यहाँ भोलि चाहिँ भक्तहरू अब जस्तो विभिन्न धार्मिक कार्यक्रमहरूमा उत्तर प्रदेशको घटनाहरू भागदौडहरू मचेर कति मान्छेहरू मरे, भोलि सुरक्षाकर्मीले बचाएन त्यो किसिमको भयो, मासमा भयो भने उहाँहरूलाई पनि समस्या होला, आयोजकले पनि सुरक्षा गर्नु पर्यो, उहाँको स्वयं संस्थाले पनि उहाँलाई बचायौँ भने त धर्म बस्ने भयो, संस्कृति बस्ने भयो, हाम्रो भागवत बस्ने भयो। उहाँले देश र विदेशमा चाहिँ वैदिक सत्य सनातन धर्मको एउटा डङ्का बजाउनु भएको छ, प्रचार गर्नुभएको छ। अहिले उहाँ आउँदाखेरिको अवस्थामा हेर्नु, भक्तहरूको उपस्थिति 7 बज्छ, बेलुका 8 बज्छ, तर पनि मान्छेहरूको माहौल कहिले पण्डालमा मान्छे कमी भएको हुँदैन। त्यो कारणले यो सुरक्षा जुन चाहिँ अपरिहार्य हामीले बुझेका छौँ, यसलाई अन्यथा नलिकन आम भक्तहरूले उहाँ हजुर हजुर हजुर
जो धेरै सफलतामा हुन्छ त्यसको पछाडि दुश्मन पनि त्यही अनुसारको हुन्छ होइन।
गुरुजी, अब अन्तिममा एउटा प्रश्न गर्छु, तपाईँले यो जुन यति ठुलो कार्य गर्नुभएको छ नि होइन, तपाईँले कतिको पाउनु भएको छ खुट्टा तान्ने प्रविधि, तपाईँलाई लडाउन खोज्नेहरू कतिको पाउनु भएको छ
एकदमै। अब यसभन्दा अगाडि पनि धेरै हामीले कामहरू त गरेका हौँ, तर अहिलेसम्म हामीले कसैको न 1 रुपियाँ पनि खाएका छैनौँ, न कसैको केही बिगारेका पनि छैनौँ। अहिले जति पनि केही हामी धार्मिक भित्रकै धार्मिक क्षेत्रकै केही पूज्य गुरुदेवहरूले केही हाम्रा शुभचिन्तक पनि हुनुहुन्छ होला, अथवा हामीलाई सचेत बनाइरहनु भएको हो कि जस्तो पनि मलाई लाग्छ। मलाई हतोत्साहित पार्न, मलाई कमजोर पार्न, यसलाई ढलाउन सकिन्छ कि यो कार्यक्रममा चाहिँ यसलाई अब यो रोक्न पो सकिन्छ कि असफल बनाउन सकिन्छ कि, उसको उद्देश्य यदि पुरा भयो भने भोलि सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा ऊ अगुवा बनेर अगाडि बढ्न सक्ला, अथवा उसको खुट्टा तानिएन भने भोलि चाहिँ हामी पो पछि पर्ने पो हो कि, अथवा हाम्रो अगाडि चाहिँ ऊ चाहिँ ठुलो पदमा पो पुग्ने हो कि भन्ने त्यस्तो ईर्ष्या डाहा भएको हुनसक्छ।
असफल बनाउनको लागि?
मलाई न कुनै राजनीतिमा अथवा कुनै त्यस्तो प्रचारबाजीको लागि, यदि म कथावाचक भएर म आफै वाचन गर्ने मान्छे व्यासासनमा बसेर मजाले ठुलो पल्टेर प्रवचन गर्न सक्थेँ, तर म किन चाहिँ सरल भएर यो व्यवस्थापनमा लागिरहेको छु भन्दा अन्य गुरुवर्गहरूलाई समय दिउँ, उहाँहरूलाई सम्मान गरौँ। म त सधैँ गरिरहेकै छु, आफ्नो संस्थाको आफू आयोजक भएर आफै मञ्चमा महाराज बनेर बस्नभन्दा अहिले हर व्यक्तिको सेवामा, हर वृद्ध मान्छेको सेवामा, अनाथ बालबालिकाको ज्येष्ठ नागरिक सेवामा हामी लागिरहेका छौँ।
गरिबी स्वीकार गर्न पनि तयार भगवानको लक्षणै हो, आफ्नो भक्तको खुसीको लागि जे पनि गर्न तयार।
त्यस्तो प्रयास विगतमा पनि गरिएको थियो र यो यज्ञको प्रारम्भिक चरणमा पनि गरिएको थियो।
यही भगवानको स्वरूप हो। भगवान भन्नुहुन्छ, यदि आज म सुदामाजीलाई नदी पार गराएर भगवानको वाणीले सुदामाजी प्रसन्न चित्त बनेर हिँड्नुभएको,
अहिले बिचमा पनि अनावश्यक अफवाह फैलाएर, अनावश्यक कुराहरूलाई ल्याएर, अनावश्यक रेडिमेड समाचारहरू बनाएर
बनिरहेको छ।
भगवानको वाणी के हो थाहा छ हजुरलाई?
बनिरहेको छ। त्यस्तो अवस्थामा पनि हामी एक रत्ती पनि पछाडि हटेका छैनौँ।
यदि भक्तको मनमा प्रेम छ भने भगवान त्यो भक्तलाई लिनको लागि पनि आउनुहुन्छ, बीच रास्तामा छोड्नुहुन्न।
यहाँ जस्तो सुकै अवस्था भए पनि हामी पछि हट्नेवाला छैनौँ। यो यज्ञ भव्य रूपमा सफल भइसकेको छ, लाखौँ लाख भक्तको उपस्थिति भएको छ। हजुरहरू जस्तो व्यक्ति त धर्म, संस्कृति, परम्परा, सामाजिक काम देखेर जुन हामीलाई साथ दिनुभएको छ, यसको त जति मूल्याङ्कन गरे पनि त्यो कमी नै हुन्छ।
भगवानको वाणी जो
सायद जीवनमा आगामी यात्राहरूमा, आगामी हाम्रा कार्यक्रमहरूमा, किनकि 10 वर्ष पहिला पनि हामीले यसै गरी विरोध गर्दै, जति विरोध गर्यो त्यति हामी सचेत भएका छौँ, त्यति हामी निखारिएका छौँ, त्यति हामी सफल भएका छौँ। भलिबललाई जति पछारेर खोजिन्छ त्यति माथि जान्छ भने जस्तै हामी त्यसै गरी उड्दै गइराखेका छौँ। हजुरहरूको जुन राष्ट्रको चौथो अङ्ग सञ्चार माध्यम मिडियाकर्मी जुन प्रिय मेरो परिवार जस्तो हुनुहुन्छ, हजुरहरूले यो साथ नदिएको भए सायद आज यहाँसम्म आइपुगिन्थेन होला। यसको लागि म गर्व गरेको छु र मैले त धेरै नाम लिन पर्नेछ। हुन त म 25 गतेपछि भागवत वाचन आफै गर्नेछु, त्यति बेला मैले सबैलाई आमन्त्रण पनि गर्नेछु। जसले मेरो लागि गुण लगाउनु भएको छ, मलाई मात्र नभएर मैले देख्न नसकुला, भगवान्ले देख्नुहुन्छ। त्यो अनाथ बालबालिकाहरूले को आँसु पुछ्ने अभियानमा छौँ र अहिलेसम्म विदेशबाट 1 रुपियाँ नआइकन, नेपालको सरकारले 1 रुपियाँ सहयोग नगरिकन पनि यो किसिमको यज्ञ आयोजना गरेर साँच्चीकै राष्ट्रलाई एउटा ठुलो गुण लगाउने चेष्टा हामीले गरेका छौँ। धर्म, संस्कृति, परम्परा, यो माटोको रक्षा गर्ने हामी अभियानमा छौँ। राम्रो काम गर्न र नेपालमा खुट्टा तान्ने प्रवृत्तिको बारेमा यहाँहरूलाई बताइराख्न पर्दैन। हामीभन्दा धेरै जानकार हुनुहुन्छ, धेरै समाचार लेख्नुहुन्छ, धेरैको बारेमा हजुरहरूले बोल्नुहुन्छ। बाँकी जिम्मा मैले यहाँहरूलाई म ठिक छु या छैन भन्ने कुरा यहाँहरूले नै त्यो बुझ्नुहुनेछ। म खुला किताब रूपमा छु, किनकि मैले धेरै भएको थियो इन्टरभ्यू नदिएको। आज आदरणीय मिसले, सुमन सरले, आदरणीय सरहरूले जुन प्रस्ताव राख्नुभयो, यसको लागि यो अवसर दिनुभयो, म त एकदम गौरवान्वित महसुस गर्दछु। यस्तै माया सहयोग साथ पाइराख्यो भने सायद जीवनमा सबैभन्दा ठुलो साथ सहयोग गरेको मान्छेले आज आएर हाम्रो नाक लामो बनायो, शिर ठाडो बनायो, छाती चौडा गरिदियो, गर्व हुने काम गर्यो भन्ने तपाईँहरूलाई पनि लाग्नेछ। मेरो कारणले कसैलाई शिर झुकाउनु पर्ने अवस्था हुँदैन। हामीले जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। यो सिद्धान्तका साथ हामी अडिग भएर राष्ट्रलाई शिरमा राखेर, पशुपतिनाथलाई शिरमा राखेर, आफ्नो भूमिलाई छातीमा राखेर हामीले अठोट लक्ष्य र उद्देश्य लिएका छौँ। यो पुरा गरेर एक छाडिन्छ, दुई छाडिन्छ, तीन छाडिन्छ।
कस्तो राम्रो कुरा। र अन्तिममा जाँदा जाँदै कोटी होमको गीत त सुन्नै पर्ने हुन्छ टङ्क दाइ।
कोटियमको त्यो खास रेकर्डिङमा छ होइन, अहिले केही शब्दहरू नआउन सक्छ मलाई, कन्फ्युजन हुनुभन्दा। सो अब के भनौँ,
नभए यसो गरौँ, तपाईँको भर्खरै मात्र नयाँ गीत रिलिज भएको छ होइन, त्यो गीत थोरै सुन्छौँ हामी, किनकि स्टेजमा तपाईँले गाउनु भएको छैन नि त होइन,
हजुर हजुर, छैन छैन।
टङ्क सर जस्तो एउटा राष्ट्रको गहना, यति सरल व्यक्तित्व, यति प्रिय व्यक्तित्व, सुमधुर स्वरका धनी, सुदूरपश्चिमको एउटा गाउँमा जन्मिएर सबैले एउटा चाहिँ उहाँलाई यति सम्मान गर्छन्, माया गर्छन्, लाखौँ लाख भक्तहरू हुन्छन्।
राजा भनेर मानिन्छ।
तर उहाँको सरलताप्रति म पनि धेरै नतमस्तक छु। सम्मत एउटा
गुरुको यो शब्दको बाणीप्रति म निकै आफूलाई धेरै चाहिँ अझै बोझ थपेको महसुस गरेको छु। पक्कै पनि आउने दिनमा चाहिँ अझै गुरुले भने जस्तै सत्कर्ममा हिँडेर राम्रो कामको लागि जहिले पनि म अगाडि हुनेछु। कुनै बेला गुरुलाई गीत सङ्गीतको माध्यमबाट केही चाहिँ मलाई चाहिँ आवश्यक पर्छ भने आदरणीय गुरुसँग आज यो जोडिएर एउटै फ्रेममा अन्तर्वार्ता गर्नको लागि पनि म चाहिँ भाग्यमानी ठान्छु आफूलाई। धेरै कर्म कमाएको रहेछु जस्तो महसुस भयो। अझै गुरुले दुई शब्दहरू मेरो बारेमा बढी थपेर बोल्दा म त छाती नै फुल्यो। धेरै धेरै आभारी छु गुरुको आशीर्वाद, सबै गुरुहरूको आशीर्वाद लागोस्। बहिनी एलिनाले भने जस्तै एउटा चाहिँ अब खासमा कोटियममा आएर भजन नै गाउनु पर्ने हो।
अझै यहाँ यति पनि सम्भव देख्छु कि तपाईँले चाहनुभयो भने सुटिङको लागि गुरुजीले माहौल पनि बनाइदिन सक्नुहोला है।
सबै कुरा माहौल हुन्छ, सबै सहयोग हुन्छ। उहाँले कोटियममा आएर एउटा सङ्कल्प भजन बनाउने जुन सङ्कल्प लिसिया छ, यो त मेरो लागि सबैभन्दा खुसीको विषय हुन्छ, सबैभन्दा आनन्दको विषय हुन्छ। टङ्क सरले कोटियममा जुन एउटा वचन गर्नुभएको थियो, उहाँले भजन बनाउन नसक्ने होइन, क्षमता छ, सृजना छ, गला छ, कला छ, हर कुरा उहाँमा छ। प्रभु परमात्माको एउटा लियो भने मलाई लाग्छ हर मन्दिरमा उहाँका भजन बज्नेछन्, बिहानी समयमा उहाँको त्यो सुमधुर कोकिल कण्ठ आवाज गुन्जिनेछन् र हाम्रा कानहरू पनि पवित्र हुनेछन् र हाम्रा हर यज्ञमा उहाँको भजन सुनाउन पाइयोस्, यो मैले इच्छा अपेक्षा गरेको छु र यो मेरो छिटै पुरा हुन्छ, यो मलाई पूर्ण विश्वास छ।
है, मेरो आफ्नै गीत गाउँछु अहिलेको लागि गुरुलाई। ओके। पिपल पाते ओठ माथि मेरी चम्पा, पुक्क पुक्क गाला, पुक्क पुक्क गाला, हात समय साथ छोड्न छैन मेरी चम्पा, गया परञ्चला, गया परञ्चला। धन्यवाद आदरणीय गुरुज्यू, धेरै धेरै सम्मान गुरुलाई।
राधे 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 धेरै
हस्, राधे राधे हजुर,
हस्, समय र सम्वादका लागि धेरै धेरै
राधे
धन्यवाद।
धन्यवाद गुरु।
राधे, जय प्रसन्न, धन्यवाद यहाँहरूलाई।
नारायण नारायण भजे तरिन्छ, नभजेमा संसारमा फेरि परिन्छ।